नमस्कार र सुप्रभात तपाईँहरू सबैलाई। र अब हामी आज फेरि तपाईँहरूलाई फेरि एउटा यात्रामा, शुभ यात्रामा फेरि सानो दर्शन गराउन हजुरहरूलाई अब हामी लिएर जाँदैछौँ तारापीठ माँ ताराको दर्शनमा तपाईँहरूलाई लिएर जाँदैछौँ। सम्पूर्ण दर्शकवृन्दहरूलाई आउनुहोस्, आज माँ ताराको दर्शनमा तपाईँहरूलाई लिएर जाँदैछौँ र हामी सिलगढीबाट यात्रा सुरु गरिसकेका छौँ र हाम्रो टोलीले र अब तपाईँहरूलाई हामी यो माँ ताराको शुभ यात्राको परिभ्रमण गराउनेछौँ। यो शुभ यात्रा हामीले माँ ताराको दर्शनमा मेरो यहाँ साथी हुनुहुन्छ, चालक विनोद साथीले गाडी हाँक्नु हुँदैछ, यहाँ राजकुमार भाइ छ है हाम्रो टोलीमा। र यो हाम्रो चालक द्वय हुनुहुन्छ र हाम्रो गाडी अगाडि साथीको गाडी पनि देख्नु हुँदैछ पर है, सरू साथी गाडी र दुई गाडी हामी जाँदैछौँ माँ ताराको दर्शनको निम्ति र आज बेलुकी 5 बजी हामी त्यहाँनिर पुग्नेछौँ।
सहायक
र यो यात्रा तपाईँले इन्जोय गर्नुहोस् है, कस्तो लाग्छ माँ ताराको दर्शन तपाईँहरूलाई हामी परिभ्रमण गर्नेछौँ र कमेन्ट गर्न नभुल्नुहोस् होला है के कस्तो लाग्छ। हामी फेरि यसरी तपाईँहरूलाई यसरी विविध क्षेत्रहरूको परिभ्रमण गरेर तपाईँहरूलाई यस्तो कार्यक्रमहरूमा सदैव लिएर आउनेछौँ। माताको दर्शनको निम्ति यात्रामा अघि बढिरहेका छौँ र अब हामी मालदा रोड मालदातर्फ प्रस्थान गरिसकेका छौँ र हामीलाई जिपिएसले देखाइरहेछ यहाँ देखाउनु र यहाँ देख्न सक्नुहुन्छ है, हामीले अझै 262 किलोमिटर रहेछ र 262 किलोमिटर अझै यहाँबाट हाम्रो दूरी छ। तारापीठ 4-5 बजीसम्ममा पस्ने हाम्रो अनुमान छ। बाटोको अवस्था पनि माथि पनि निर्भर गर्छ है, किनभने अब गाडीले जुन गतिमा कुद्ने समान गति हुँदैन। अब कति ठाउँ अब बाटोहरू धेरै खराब पनि छ यहाँनिर है, कलकत्ता रोड, र त्यसले गर्दा गाडी स्पिड पनि घटिहाल्छ र त्यही कारणले गर्दा डिस्टेन्स हामीलाई एउटै टाइममा पुग्नु भन्दा हामी अहिले सही सही भन्न सक्दैनौँ। रायगञ्ज जानुपर्छ यहाँबाट, अब रायगञ्जपट्टि हामी लागिरहेछौँ र हामीले 130 किलोमिटरको यात्रा पुरा गरिसकेका छौँ सिलगढीबाट। लगभग 380 किलोमिटरको दूरी तय गरेर आज हामी तारापीठ बेलुकी 4-5 बजीमा प्रवेश गर्नेछौँ र आज बेलुकी तारापीठमै होल्ड हुनेछ यात्रामा र भोलि बिहान हामी स्नान गरेर एकदम ब्रह्ममुहुर्तमा स्नान गरी योजना रहेको छ। र महाकालीको कृपाले सम्पूर्ण हजुरहरू दर्शकहरूको पनि सबै दुःख कष्ट हराउनुहोस् र यसरी हामी हजुरहरूलाई विभिन्न क्षेत्रहरूको परिभ्रमण गराउनेछौँ, भ्रमण गराउनेछौँ। यो हाम्रो टुर एन्ड ट्राभल यसरी नै हामी हजुरहरूलाई सदैव पस्किरहनेछौँ।
मोटामोटी 130-35 किलोमिटर आइसक्यो, 150 भनौँ न। तारापीठ हामी सबै साथीभाइहरू जाँदैछौँ। माँ ताराले सबैलाई रक्षा गरून् भन्ने। जय माता दी, जय माता।
यो टुङ्गीदिघी भन्ने जग्गामा छौँ र टुङ्गीदिघीमा हाम्रो साथीले दबाई छोडेको छ र दबाई किन्ने हामी दबाई पसलमा छौँ। साथीले दबाई छोडेको रहेछ र आज यहाँ दबाई किन्न लागिरहेछौँ, किनभने बेलुकी बस्नुपर्छ र दबाई त आवश्यक छ संसारमा मान्छेलाई।
कहाँ का है? सिलगढी।
हाम्रो तारापीठ यात्रा।
ए तारापीठ जाँदैछौँ हामी, भोलि दर्शन छ हाम्रो।
ल है, हाम्रो साथीले हाँकिरहेको छ गाडी, विनोद साथीले। र अहिले हामी फरक्का ब्रिजबाट पार गर्दैछौँ र मालदा काटिसकेका छौँ र यो हाम्रो तारापीठ यात्राको प्राय प्राय 70% हामीले यात्रा पुरा गरिसकेका छौँ र अब यो फरक्काबाट हामी फेरि तारापीठतर्फ लाग्नेछौँ।
र अहिले हामी माँ ताराको पवित्र भूमिमा पाइला टेकिसकेका छौँ र हामी तारापीठ प्रवेश गरिसकेका छौँ र हामीले हाम्रो होटल स्वागतम बुक गरेका छौँ र अब हामी होटल स्वागतमतर्फ प्रवेश गर्नेछौँ।
हेलो हजुर, हामी यहाँ होटल 6:30 बजेर 15 मिनटमा हामी होटल स्वागतम आइपुग्यो है।
आज हाम्रो बसाइ यहीँ हुन्छ। भोलि तपाईँको तारापीठ माताको दर्शन हुन्छ बिहान है। भ्युअर्स, एचजी न्युजको भ्युअर्सहरूलाई पनि धेरै शुभकामना। हामी माता तारा देवीलाई हामी सबैहरूको लागि पनि शुभकामना आशीर्वाद चाहन्छौँ है। धन्यवाद।
धन्यवाद।
र हामी होटल स्वागतमा आइपुग्यौँ। हामी सबै साथीहरू भोलि तारापीठ मन्दिरको दर्शन गर्नेछौँ। र हाम्रो दर्शन एकदम सफल होस्, सक्सेस होस्।
जय तारामा।
धन्यवाद।
जय मा तारा, जय मा तारा, जय मा तारा। आज हामी बल्ल बल्ल आइपुग्यौँ र होटल स्वागतममा हामी आइपुगेका छौँ, रुम लिइसकेका छौँ र अब यसो बजार पनि घुम्ने, डिनर सिनर के हो तारापीठको त्यो यसमा भ्रमणमा हामी जाँदैछौँ र है त फेरि भेटौँला।
लु है, अब हाम्रो तारापीठ आइसक्यौँ है। तारापीठमा अब हामी आज बेलुकी बस्ने।
दर्शन गरेर आयौँ पहिला।
तारापीठमा अब हामी यहाँ अलिकति रात्रिको परिभ्रमण गर्दैछौँ।
यही मन्दिरले
र यहाँ विष्णु मन्दिर पनि छ है। तारापीठमा हामीले भव्य मन्दिरहरूको यहाँनिर देख्न सक्छौँ। र हामी अहिले तारापीठ आइसकेका छौँ र नमस्कार छ सम्पूर्णलाई, जय माता दी। र हाम्रो टोली अब मन्दिर प्रस्थान गरिरहेको छ है मा ताराको दर्शनको निम्ति आज।
जय तारामा,
जय तारामा, जय तारामा, जय तारामा। आज हामी यो औँसीको दिनमा हामी दर्शन गर्ने सौभाग्य हामीले प्राप्त भयो। हामी अब माताको दर्शन गर्न गइरहेका छौँ। यो आज औँसीको दिन चाहिँ धेरै राम्रो पर्ने अरे दर्शनमा। र हामी सबैको तर्फबाट हाम्रो सिलगढीवासी, हाम्रो दाजुभाइ मित्रहरूलाई, साथै एचजी न्युजलाई र एचजी न्युजको जति पनि भ्युवर्सहरू छन्, फलोवर्सहरू छन्, उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। माता तारापीठ माताले सबैको कल्याण रक्षा गरून् भन्दै म बिन्ती गर्दछु। धन्यवाद।
जय माता।
एक्चुअलीमा आज चाहिँ के मानिँदो रहेछ भने नि, म यस न्युजको सारा भ्युअर्स अनि समस्त जननीहरूलाई यही जान्न चाहन्छु तारापीठको के महत्त्व रहेछ भनेर। आजको दिन चाहिँ धेरै महत्त्व रहेछ एकादशी भनेर। त्यस कारणले म भन्न चाहन्छु आजको दिन चाहिँ बाबा खापा, जसलाई बाबा खापा उपनामले जानिन्छ, उहाँलाई चाहिँ मा ताराले दर्शन दिनुभएको रहेछ। त्यही कारणले आजको दिनलाई चाहिँ विशेष मानेर चाहिँ हामी आज हाम्रो पनि एउटा उयो पर्यो कि हामी यहीको दर्शन गर्न पुगिरहेको छौँ र तपाईँहरूलाई सबैलाई राम्रो होस् भन्ने, सुख शान्ति अवस्था भन्ने आशा राख्दै हामी अब दर्शनपट्टि जाँदैछौँ।
जय माता, जय माता।
जय माता जय माता।
र यहाँनिर हामीले चप्पलहरू राख्ने जग्गा यहाँ, अनि साथै प्रसादहरू पनि यहाँबाट हामीले सङ्ग्रह गर्नेछौँ। मा ताराको दर्शन सुरु हुन्छ। ताराको मन्दिर दर्शनको निम्ति अब हामी प्रवेश गरिसकेका छौँ र यहाँबाट लाइन छ हाम्रो र यो भिआइपी लाइनबाट हामी प्रवेश गर्दैछौँ र साधारण लाइन त्यहाँ पर देख्न सक्नुहुन्छ तपाईँहरू। मानिसहरूको व्यापक भिड, त्यो साधारण लाइन हो। र यसरी आज भारतको विभिन्न प्रान्तहरूबाट मा ताराको दर्शनको निम्ति यहाँनिर यसरी आजको दिन एकदमै यो अमावस्या रात रहेछ, 11:30 देखि लाग्ने र यो विशेष यो दिन हुनाले आज व्यापक रूपमा यहाँनिर भिड रहेको छ। र यसरी कुनै पनि तपाईँहरू समयमा कलकत्ता अनि यस क्षेत्रमा आउनुहुन्छ, मालदा क्षेत्रमा आउनुहुन्छ भने एकचोटि अवश्य पनि मा तारा मन्दिरमा आउनुहोस्, दर्शन गर्नुहोस् माको। जय मा तारा। र यहाँ देख्न सक्नुहुन्छ कमलको फुल यहाँनिर निम्ति कति मजाले सजाएर यहाँनिर राखेको छ। ताराको मनपसन्द फुलहरू यहाँ देख्न सक्नुहुन्छ, मालाहरू। मन्दिर प्रवेश गरिसकेको छौँ। जय मा तारा। र मा दर्शनको प्रवेश गरिसकेका छौँ हामीले। प्रवेश भइसकेको छ हाम्रो टोली र आज माले बेलुकीदेखि नै एकदमै लगातार पानी परिरहेको थियो, तर अहिले भक्तजनहरूलाई अब माताको कृपा है। र हामी यहाँबाट लाइनमा प्रवेश गर्नेछौँ।
लाइनको निम्ति अब हामी पर्ची लिनको निम्ति अघि बढ्दैछौँ पर्ची लिनलाई।
र यहाँ टिकट काउन्टरमा पर्ची काट्नुपर्छ लाइनको लागि र यसरी यहाँनिर पर्ची काट्नुपर्छ काउन्टरमा।
कतिवटा सुरक्षा कारणले गर्दा यहाँदेखि उता भित्र मन्दिरको हामी तपाईँहरूलाई तस्बिर देखाउन सक्दैनौँ।
र यहाँनिर हाम्रो सम्पूर्ण टोलीले प्रसाद ग्रहण गरिरहेको छ पण्डितको हातबाट। र हाम्रो माताराको दर्शन भइसकेको छ र हामीले माको दर्शन गरेर मन्दिरमा पूजा अर्चना गरेर निस्किसकेका छौँ। मातारा मन्दिरबाट अब हामी बाहिरिँदैछौँ। जय मातारा। यहाँ भक्तजनहरूको व्यापक भिड छ, देख्न सक्नुहुन्छ। यहाँ देख्नुहोस् श्रद्धालु भक्तजनहरूको भिड। र यहाँनिर जुन प्रमुख शमशान घाटको पूजा अर्चना यहीँनिर हुन्छ है।
जय होस् सबको। मजाको भएन होइन? बसौँ अब होइन? यो राख्तिर होला।
जय मातारा। र हामी जुन तारा माताको दर्शनमा आएका थियौँ तारापीठमा, र आज हाम्रो दर्शन सफल भइसकेको छ। हामीले माताराको दर्शन गऱ्यौँ, मन्दिरमा भ्रमण गऱ्यौँ, आफ्नो पूजा अर्चना गरेर अब हामी हाम्रो सिलगढीतर्फ अब ब्याक टु the pavilion हामी जाँदैछौँ र फेरि ब्याक टु the pavilion हाम्रो सिलगढीतर्फ।
हवस् त हजुरहरूदेखि अब हामी बिदा लिन चाहन्छौँ र यसरी फेरि हामी तपाईँहरू समक्षमा यस्तै विभिन्न क्षेत्रहरूको दर्शन गराउँदै उपस्थित भइ नै रहनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।